भारतको राजधानी दिल्लीको मजनुका टिलामा हत्या भएकी नेपाली महिला मीना तामाङलाई छिटो न्याय दिन माग गर्दै तिब्बती महिला संघ र नेपाली नागरिकहरूले पुलिस प्रशासन र स्थानीय विधायकलाई आग्रह गरेका छन्। हत्या भएको आज 4 दिन बितिसक्दा पनि हत्या गर्ने अपराधीहरू पक्राउ नपरेको भन्दै मजनुका टिला क्षेत्रमा बस्ने तिब्बती महिला संघ र नेपाली नागरिकहरू भेला भएर क्षेत्रको तिमारपुर पुलिस थाना पुगेर हत्याराहरूलाई छिटो पक्राउ गरी सार्वजनिक गर्न माग गरेका हुन्। पुलिस थाना पुगेपछि चाँदनी चोक विधानसभा क्षेत्रका विधायक प्रहलाद सिंह साहनीलाई भेट गरी पीडित परिवारलाई छिटो न्याय दिलाउन माग गरेका हुन्। नेसनल लाइभसित कुरा गर्दै तिब्बती महिला संघकी अध्यक्षले कसै अरू महिलाको सुरक्षाका लागि बोलेकी साहसी नेपाली महिलालाई न्याय दिलाउन आफूहरू एकजुट भएको र वास्तविक हत्यारालाई पक्राउ गरी छिट्टै सार्वजनिक नगरिएसम्म प्रदर्शन गरिरहने बताएका छन्। उनीहरूले नेपाली महिलाको हत्यापछि उनका दुई छोराहरूको बिचल्ली हुनुका साथै उनीमाथि आश्रित उनको पुरै परिवारको बेहाल भएको बताएका छन्।
हम लोग है ना इसलिए आए हैं यहाँ पर क्योंकि अभी तक जिसका हत्या हुआ है उसके बारे में अभी पुलिस वाला बोलता है इंक्वायरी हो रहा है, इंक्वायरी हो रहा है, तो अभी तक कोई उनके सुराग नहीं मिला है। तो हम चाहता है कि असली हत्यारा को पकड़ा जाए, ऐसा नहीं कि कोई फिर दूसरा कोई उसके जगह में कोई दूसरा पेश कर दे, ऐसा नहीं। हम उसी को चाहते हैं जिसने गोली मारा, उसको इंसाफ चाहिए। वो दो छोटे छोटे बच्चे छोड़ के, दूध पीता बच्चा छोड़ के किसी और के खातिर अपने जान गंवा चुकी है, ठीक है, और उसके सारा फैमिली बिखर के पड़ा है, और वही एक गरीब औरत जो कि अपने घर को चलाती है, ठीक है। तो इसीलिए हम सारे तिब्बतन वुमेन एसोसिएशन महिला यहाँ पे उनके सपोर्ट पे आए। हम सारे भारतवासी और बाकी पुलिस वाले और सारे प्रेस वाले से ये चाहते हैं कि इसका इंसाफ किया जाए। और जो भी हमारे एरिया में जो घटना हो रहा है आज तक, कहीं पे गोली चल रहा है, कहीं पे लूट मार हो रहा है, छीना तानी करता है, और इसको तहकीकात ढंग से किया जाए, हर चीज का सुरक्षित किया जाए। और आम आदमी का जिंदगी जीना बहुत ही मुश्किल है। ये देखो इतना छोटा बच्चा, ये देखो इसका माँ और इसका पति है, है ना,
ऐसे एक तो ना देखो, ये है नेपाली, हम है टिबेटन, लेकिन हमने ये नहीं किया क्योंकि ये बाहर का है, हम अलग जात का है, लेकिन इंसाफ करना पड़ता है आदमी को।
लेकिन हमें कोई फर्क नहीं जानता है। हमारे पास बैठा है,
एक ही बात है, चाहे वो नेपाल हो, चाहे तिब्बत, चाहे इंडिया हो, इनके साथ दुर्घटना हुआ है, इनको इंसाफ के लिए हम आया है यहाँ पे।
इंडिया हो, है ना, इंसाफ चाहिए।
ये नेपाली अलग है, हम बोलता नहीं, हम तिब्बत भी इसका सपोर्ट है इनका, क्योंकि इनके साथ ना इंसाफी हुआ है, इसलिए इंसाफ के लिए हम आया है यहाँ पे।
एक महिला हो रहे हैं, हम चाहते हैं कि इनका है ना जो भी गुनाहगार है उनको
वो गुनहगार को पकड़ना चाहिए।
आप लोग पुलिस थाना भी गए थे?
सजा मिलना चाहिए। हाँ, हम लोग पुलिस थाना गया था, पुलिस थाना में हमने अपने रिपोर्ट भी लिख दिया है, हमने वहाँ पे एप्लीकेशन भी दे रखा है, और उसके बावजूद हमने यहाँ पे एमएलए जी को रिक्वेस्ट किया है, एमएलए जी को रिक्वेस्ट किया है कि इसके बारे में तहकीकात हो और इसको इंसाफ हो, और जो भी इसके बच्चे छूट गए सरकार से जो मदद हो सके इसे तुरंत मिलना चाहिए।
गया, पुलिस थाना भी गया, वहाँ पे भी रिपोर्ट लिख के अभी यहाँ आया हुआ है।
और हमारी कॉलोनी में ऐसे बहुत सारे लोग रहते हैं, हम कभी इसके ये नहीं सोचते ये नेपाली है ये इंडियन है, सारा मिलजुल के रहता है, है ना। तो हम ये चाहते हैं कि ये बच्चों को मुआवजा मिले, हमारे कॉलोनी में सुरक्षित हो, आम आदमी को आने जाने में दिक्कत ना हो, ऐसे प्रॉब्लम है यहाँ पे।
यस्तो छ कि यो नेपालका जति मान्छे छ भने मेरो यो मेसेज हो कि हाम्रो टिबेटन महिलाहरूले नेपालीको यहाँ आज यसको माथि दुःख आएको छ नि, त्यसको सपोर्टको लागि हामी यता आएको छ।
और
चाहे वो नेपाली हो, चाहे वो तिब्बतीन हो, चाहे वो इन्डियन हो, अब दुःख त भएको नि यो बार, त्यही कारण हामी यसको सपोर्ट। अब हामीले यो छोडेको छैन कि यो नेपाली हो हामी सपोर्ट गर्दैन भने हामीले गरेको छैन अहिलेसम्म। यसको आज यो गरिब मान्छे छ, यसको पछाडि हामी यिनको लागि यो 50 महिला यता आएको छ। अब यो यसको इन्साफ चाहियो, हामी इन्साफ जहिले नपाएसम्म हामी यहाँ भनिरहेको छु। त्यति नै तपाईँको धन्यवाद। त्यही हो।
हजुर, अब आज हत्या भएको 2 दिन भइसकेको छ होइन? अब साना साना नानीहरू पनि छन् होइन?
4 दिन भयो सर, 4 दिन भयो।
4 दिन भयो। कतिजना? दुईजना बच्चा होइन?
हजुर, दुईजना, दुईवटा छोरा मेरो, दुईवटा छोरा
अनि अब कसरी न्याय पाउनु भएको छैन, कसरी के सोच्दै हुनुहुन्छ?
छैन त्यस्तो।
3जना, दुईटा छोरा एउटा छोरी।
न्याय त पाउनु पऱ्यो नि सर, पाउनु पऱ्यो नि।
हजुर।
यो मेरो बहिनी हो, कान्छी बहिनी हो।
ए, अनि अहिले चाहिँ कहाँ कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू न्यायको लागि?
न्यायको लागि अब यहाँसम्म आयो हामी होइन। अब जाने कहाँ जाने हो त होइन दाइ? अब जानु त अब सानो दोकान छ होइन,
ए, बच्चाहरू चाहिँ आमालाई खोजिरहेछन् तर न्याय भन्ने अहिलेसम्म पाउनु भएको छैन।
छैन।
होइन, सीसीटीभी क्यामेराको फुटेजहरू पनि हेरेर त्यो अपराधीहरू पत्ता लगाउने कोसिस भएको छ कि?
सीसी क्यामेराको के ओ पनि अब मलाई भिडियो पनि राम्रोसँग पाएन होइन, भेटेन, मान्छेले काटेछ, कसले काटेको त्यो त भगवान् जान्ने होइन, त्यही हो कि
हजुर हजुर,
होइन, उसको जान जान अर्कोलाई छिन्नु आएछ, अनि उसको बुढोलाई चोर आएछ भने उसले मारेको, अर्को इन्डिया मान्छेलाई सेभ गरेको छ उसले।
सर।
एक इंडियन औरत को बचाते हुए जो कि मतलब बस आया था हमारे वहाँ पे, बस आ रहे थे, उसमें से मतलब एक इंडियन औरत, उसने ढेर सारे गहने पहन रखे थे,
अनि किनभने।
अच्छा,
मतलब बैंगल्स वगैरह, गोल्डन का ज्वेलरी पहन रखा था, तो उसके साथ लूटपाट हो रहा था वहाँ से। जो 2-3 लड़के जो मतलब हमेशा मतलब जो घूमते सुनते मतलब चोर चार रॉबरी करते हैं, उसको बचाने के चक्कर में इसके औरत ने चोर चोर बोल के हल्ला मार दिया, तो उसके प्रोटेक्ट करते करते उसने अपना मतलब जान गंवा दिया। बहुत ही साहसी और अच्छी औरत है, और उम्र भी बोलेगा तो क्या है, अभी 40-45 साल का उम्र है, ठीक है ना।
40 42।
तो इसलिए हाँ 42 एक साल का, इसके लिए इंसाफ मिलना बहुत जरूरी है। आज हम यहाँ पे ना टिबेटन जितना भी वुमेन है, एसोसिएसन का वुमेन है, लीडर्स है, मतलब औरतों का जो मतलब महिला मंडल प्रधान है, सारे यहाँ पर 50-60 औरतें लिखत में लेके, एप्लीकेशन लेके पुलिस चौकी में भी गए हम तिमारपुर, और हम फिर यहाँ पे हमारे एमएलए के पास आए हैं। जब तक इसको मतलब वो नहीं मिलेगा, न्याय नहीं मिलेगा, तब तक हम ऐसा ही संघर्ष करने का सोचता है।
न्याय नहीं मिला।
तो इसको न्याय मिलना चाहिए, जो भी सरकार से मतलब मदद हो सके इसको तुरंत किया जाए।
आप लोगों ने लिख के भी दिया कुछ?
हाँ जी, लिख के दिया हमने, हमारे पास एमएलए के पास हमने सारे को डीएसपी एसपी सबको हमने मतलब वो कर दिया, पोस्ट कर दिया, साइन करके दिया हमने। फिर अराउंड 50 वुमेन्स आया है सब में हमने। आप हमारे ना वो ले सकते हैं।
उन्होंने कुछ टाइम दिया, इतने इतने दिनों बाद अपराधी को पकड़ लेंगे या फिर ऐसा कुछ?
नहीं, अभी हमें क्या बताया चौकी से कि हमारे जो एसएचओ है और डीएसपी है, ये सारे मतलब उनके वो कर रहे हैं, इन्वेस्टिगेसन कर रहे हैं, ठीक है। और वो कहते हैं कि जल्द से जल्द उस चोर को पकड़ के हमारे कॉलोनी में घुमाया जाएगा ताकि दिखाया जाएगा।
अच्छा,
तो हम उसका वेट कर रहे हैं बेटा।
ऐसा बोला उन्होंने, आश्वासन दिया कि कार्रवाई होगी और अपराधी को पकड़ के आप लोगों को दिखाएंगे भी।
हाँ, उन्होंने ऐसा कहा है, हाँ ऐसा कार्रवाई होगी सब कुछ, हाँ हाँ आप लोग दिखाएंगे उधर, वो बोला। और हमारे सारे कॉलोनी को प्रोटेक्ट करने का वादा भी किया है। और जो बाइक में आता है उनके पास कोई नंबर नहीं होता है, तूफान की तरह आता है, एकदम से कुछ करके चले जाता है। और इनको ऐसा कहाँ से हो जाता है?
ठीक है, यस्तै गरी अब त्यही क्षेत्रमा बस्नुहुने एकजना व्यक्ति पनि हामीसँग हुनुहुन्छ। उहाँले घटनाको बारेमा कसरी यो कारबाही बढेको छ, त्यही उहाँहरू नेपाली नै हुनुहुन्छ। के भइरहेको छ यो घटनामा अहिले?
हजुर सर, अब खासै यो घटनामा केही एकदम प्रोसेस चाहिँ केही चलाएको छैन जस्तो लाग्यो हामीलाई होइन, किनकि अब इन्डियामा बसेको प्रवास नेपाली जुन सङ्घहरू छ र अहिलेसम्म हामीलाई चाहिँ एम्बेसीबाट चाहिँ केही पनि इन्फर्मेसन आएको छैन र हामीले पटक पटक हजुर फोन गरिरहेका छौँ तर फोन पनि रिसिभ गर्नुभएको छैन होइन।
तपाईँहरूले एम्बेसीमा कुनै जानकारी?
एउटा अब सानोतिनो काम गरेर गरेर आफ्नो निर्वाह गरिरहेको उहाँको चाहिँ हत्या भयो होइन, त उहाँलाई चाहिँ हामी इन्साफ दिलाउन चाहन्छौँ। त्यही भएर चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र अनि हाम्रो यहाँ हाम्रो टिबेटन दिदी बहिनीहरू आउनुभयो र हामीलाई एकदम सपोर्ट गर्नुभएको छ र हामीलाई चाहिँ प्रशासनबाट चाहिँ सपोर्ट भएको छैन होइन। प्रशासनले चाहिँ एकदम कडाभन्दा कडा एक्सन लिनु पर्यो र मुस्लिमहरूलाई समातेर चाहिँ कारवाही गर्नु पर्यो, त्यही भन्न चाहन्छौँ। र अनि सरकारले अथवा हाम्रो यो जुन सङ्घ सङ्गठनहरूले चाहिँ अब यो भाइलाई चाहिँ अलिअलि जे होस् होइन हेल्प गर्नु पनि पर्छ के, त्यही हो।
हजुर, तपाईँहरूले कोसिस गरिराख्नु भएको छ कि उहाँलाई कमसेकम भए पनि एउटा अपराधीलाई समात्ने काम होस् र अब जुन किसिमले एउटा घरमा जसले अब कमाएर जो बच्चाहरूलाई हेरिराख्नु भएको थियो कमसेकम आर्थिक सहयोग पनि कमसेकम होस् भन्ने तपाईँहरूको
हजुर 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 आर्थिक सहयोग कतैबाट आएको छैन, त्यही भएर चाहिँ म यति अनुरोध गर्न चाहन्छु होइन। प्रशासनले, दिल्ली सरकारले यो चाहिँ अब धेरै ठुलो घटना हो, अब दिन दहाडे चाहिँ कसैको ज्यान जानु भनेको सानोतिनो चिज होइन। र हाम्रो यो टिबेटन सोसाइटी भने हामी त्यहीँ बस्छौँ, हामी त्यहीँ बसेर काम गर्छौँ, निर्वाह गरिरहेछौँ होइन। तर घरबाट निस्किन नै गाह्रो भयो नि हामीलाई त यस्तो उसमा होइन। त्यही भएर चाहिँ प्रशासनले चाहिँ एकदम हाम्रो जुन एरिया छ यो हाम्रो मजनुका टिला टिबेटन सोसाइटीलाई चाहिँ टाइममा पेट्रोलिङ गरेर सुरक्षित राख्ने होइन। अब बेलुका 8 बजेदेखि बिहान 8 बजेसम्म हजुरको अब ट्राफिकको ऊ छैन, त्यही भएर चोरहरू रातभरि हिँड्छ, तिनीहरूको चाहिँ एकदम रोकथाम हुनु पर्यो, त्यो चाहिँ प्रशासनले गर्नु पर्यो के। अब प्रशासनले यहाँ गर्यो, अब ठुलो बडाको भयो त पछाडि सोर्स हुन्छ, 2 घन्टामा चोर समातिन्छ। हामीलाई त 4 दिन भइसक्यो, अहिलेसम्म एउटा केही ऊ भएको छैन, कुनै जानकारी भएको छैन।
अहिलेसम्म कुनै जानकारी छैन।
काम अगाडि बढिरहेछ भनेर भन्छ तर काम चाहिँ भएको छैन।
हजुर, दर्शकबिन,
हजुर।
4 दिन अगाडि एक नेपालीको दिन दहाडै भन्दा पनि बिहानको समयमा हत्या भयो। मिना तामाङ नेपालको नुवाकोटको हुनुहुन्थ्यो उहाँहरू। बिहानै त्यही पनि अर्कालाई बचाउँदा कुनै महिलाबाट छिनाझप्टी हुँदाखेरि, स्न्याचिङ हुँदाखेरि उसलाई बचाउन जाँदा ए चोर चोर भनेर कराएर कमसेकम त्यो अपराध हुन नदिनका लागि मिना तामाङले त्यसलाई रोक्ने प्रयास गर्नुभएको थियो। त्यो स्न्याचिङ गर्न आएका दुईजना बाइक सवारको गोली लागेर मर्नु भएको छ, हत्या भएको छ र यस विषयमा कारबाही हुनुपर्नेमा अहिलेसम्म 4 दिन भइसक्दा पनि कुनै किसिमको कारबाही अगाडि नबढेको अथवा त्यसलाई समात्नलाई कारबाही बढेको भनेर पुलिसले भनिरहेको छ, तर अहिलेसम्म कुनै सफलता हात नलागेको भनेर थाहा पाएपछि मुनि के अरे त्यो सोसाइटी मजनुका टिलामा बस्ने तिब्बतियन सोसाइटीले यो हत्याको एकदमै विरोध गरेर आज पुलिस थाना साथसाथै यहाँको स्थानीय विधायकको घरमा आएर पनि उहाँलाई यो हत्या विरुद्ध तुरन्त कारबाही हुनुपर्छ भन्ने माग गरेका छन्। यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो ठुलो सङ्ख्यामा तिब्बतियन सोसाइटी आएर महिलासम्म खास गरी महिलाहरूको लागि आवाज उठाउन भनेर यसरी आउनुभएको छ। उनीहरूलाई कुन समुदायको भन्ने फरक छैन, नेपाली भए पनि हत्या भएको छ, न्याय पाउनुपर्छ भन्ने माग गर्नुभएको छ र यति ठुलो सङ्ख्यामा आएर आज पुलिस थाना घेराउ गर्नुभयो। त्यसपछि स्थानीय विधायककोमा आएर पनि यो मागलाई उठाउनु भएको छ, हत्यारालाई समात्नुपर्छ र घेराउ गर्नुपर्छ भन्ने उनीहरूको विशेष माग रहेको छ। यस घटनामा अगाडि के हुनेछ त्यो विषयमा तपाईँहरूलाई फेरि पनि जानकारी दिनेछौँ। बाबु हो
नमस्ते।
हजुर।
मैं उनकी ननद, म उनीहरूको ननन्द हुँ, कान्छी ननन्द। म बचपनदेखि आनन्द छु। बाबालाई हेर्नु भएन, मैले देखेन। मेरो भाउजू दाई उनीहरूले मलाई सम्हाल्यो, मलाई पढाउनु भयो। आज मलाई भाउजूले छोडेर जानुभयो। अब हाम्रो पढाइको भविष्य कसले हेर्नु होला? मलाई भाउजूले जसले यो गर्यो त्यस इन्साफ चाहिन्छ, हामीले इन्साफ चाहिन्छ। हाम्रो भाइ दुईजना मेरो भविष्यको लागि हेल्प चाहिन्छ। जबसम्म यो इन्साफ नहुँदा हामी त्यस
चुप लागेर बस्दैनौँ।
चुप लागेर बस्दैन। हामीलाई न्याय चाहिन्छ।
दर्शकबिन, उहाँ मृतक जसको अस्ति हत्या भयो उहाँको नन्द हुनुहुन्छ र उहाँले के भन्नुहुन्छ भने परिवारको एउटा माया नपाएको बेला भाउजूले जसरी रेखदेख गर्नुभएको थियो र पढाइको जिम्मा उठाउनु भएको थियो, गर्नुभएको थियो र अहिले अब भाउजू नै नरहेपछि हामीलाई कसले पढाइदेला भन्ने एउटा त्यो चिन्ता व्यक्त गर्नुभएको छ र आर्थिक सहयोगको यो पुरै परिवार तहस नहस भएको छ। एउटा घरको महिला नै यसरी काम गर्न जाँदा यसरी हत्या भएपछि पुरै परिवारको तहस नहस। सानो बच्चा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सानो बच्चा छ, छोरा छ, दुईजना छोरा र एकजना नन्द र त्यसै गरी अहिले श्रीमानको पनि त्यस्तै हाल भइरहेछ, बेहाल हुनुहुन्छ उहाँ र अहिले एउटा आर्थिक सहयोगको पनि उहाँले निकै खाँचो महसुस गरिरहनु भएको छ र जति पनि सक्नुहुन्छ तपाईँहरूले आर्थिक सहयोग गरेर पनि यो परिवारलाई कमसेकम एउटा घाउमा मलम लगाउने काम त गर्न सक्नुहुन्छ भन्ने आशा राख्दछु। दर्शक, यस घटनामा अगाडि के हुन्छ त्यस विषयमा तपाईँहरूलाई फेरि पनि जानकारी दिनेछु म। त्यही घटनापछि मृतक महिलाको परिवारलाई न्याय दिलाउन लाग्नुभएका अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सदस्य सूर्य राणाले पीडित परिवारलाई न्याय दिलाउन अझै व्यापक दबाव सिर्जना गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
हामी सबै सम्पूर्ण प्रवासमा भएका सङ्गठन र मिडियाकर्मी लागेका छौँ र यसको चुनौती के भन्दाखेरि अझ तक दिल्ली पुलिसले केही ठोस जानकारी दिएको छैन र जानकारी दिएको छ र हुँदैछ भनेको छ। त्यसले गर्दाखेरि हामी सबै प्रवासमा भएका जति नेपाली हुनुहुन्छ र प्रवासका भारतीय हुनुहुन्छ, यसको लागि सबैको चुनौती हो, त्यसलाई बाधा भएको छ र यसको कारणले गर्दाखेरि हामीले विभिन्न सङ्गठन, विभिन्न सोसाइटी, विभिन्न सङ्गठन र विभिन्न मिडियाकर्मीलाई मद्दत मागिएको छ। उहाँलाई ती बच्चाहरूलाई न्याय मिलोस् र मुस्लिमलाई धेरैभन्दा धेरै सजा फाँसी मिलोस् भन्ने मेरो सोच। र म पनि स्वयं त्यो 18 तारिकदेखि म पनि स्वयं लागेको छु उहाँलाई न्याय मिलोस् भनेर। हाम्रो रूपमाल भाइ हुनुहुन्छ, उहाँको श्रीमान, उहाँलाई जल्दी जल्दी न्याय मिलोस् र यहाँ सम्पूर्ण साथीहरू लाग्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आगे भी यस्तै लागिरहनु होला भन्ने मेरो सपोर्ट। मैले हमेसा अहिले भी दिल्ली पुलिससँग मेरो राम्रो कुरा भइराखेको छ, नेपाल एम्बेसीको कुरा आइराखेको छ, उहाँहरूसँग नि हाम्रो प्रकाश एसएसपी हुनुहुन्छ, उहाँसँग नि मेरो केही कुराकानी भइराखेको छ र यस केसलाई तपाईँ हामी मिलेर कमसेकम जो बदमास छ त्यसलाई फाँसीको सजाय र उसलाई धेरैभन्दा धेरै भन्दा नि उसलाई फाँसीको सजाय मिलोस् भन्ने मेरो स्वयं भनाइ। र भन्दा के भन्दाखेरि हाम्रो दिल्ली पुलिस अलि सिस्टमले र तरिकाले लागेको छैन कि भन्ने मलाई अनुभव भइरहेको छ। भएको भी छ, केही कुराहरू उहाँले छिपाउनु भएको छ, किनकि सामने कोटिज सब चिज आएको छ। आउँदा आउँदै नै उहाँले त्यस्तो दुईजना बाइकमा सामने तपाईँले नि कोटेज हेर्न सक्नुहुन्छ, कोटेज सामने आएको छ, त्यसलाई कोही खोटलिएको छैन तरिकाले। किन हुनसक्छ कि कोही ठुलो मान्छेको हात हुनसक्छ या कसैको दबाउ आएको छ दिल्ली पुलिस उप, त्यसले दिल्ली पुलिसले यो दबाउलाई पन्छाएर राम्रो तरिकाले यस केसलाई तरिकाले र सिस्टममा ल्याएर जानकारी दिनु भएन भने हामी आगे भी कहाँ जान पर्ने हो, गृहमन्त्री जान पर्ने हो कि या यहाँका नेतासँग जान पर्ने हो कि यहाँका महिला समाजसेवा जान पर्ने हो कि हामीले यो केसलाई ह्यान्डल गरेर एन्ड तक लड्नेछौँ। र हाम्रो मिडिया नेसनल टिभीले सहयोग पछि भी गर्नुभएको छ, उहाँले आगे तक भी गर्नुहोला भन्ने मेरो सुझाव सरहरूलाई।
जानकारीका अनुसार दिल्लीको मजनुका टिलामा किराना पसल चलाउँदै आएकी नुवाकोटकी 42 वर्षीय महिला मिना तामाङको गत 17 मार्च 2021 का दिन बुधबार बिहान हत्या भएको थियो। बिहान 6:45 बजेको समयमा पसल खोल्न जाँदा मोटरसाइकलमा आएका दुई लुटेराहरूले एक तिब्बती महिलाले लगाएको सुन लुट्न खोज्दा ती नेपाली महिलाले उनीहरूलाई रोक्ने प्रयास गरेकी थिइन्। त्यही समयमा ती लुटेराहरूले नेपाली महिलालाई गोली हानेका थिए। घाइते महिलालाई नजिकैको अस्पतालमा लिएर जाँदा उनको निधन भएको थियो।
नजर नहीं आ रहा पेड़ के पीछे।
ना बॉडी दिख रही, कुछ भी नहीं दिख रही, खून नहीं दिख रहे, फिर
समझ नहीं आया, गोली लगने में खून तो आएगा यार।
आराम से बैठ गए फिर।